केपी ओलीमाथि फौजदारी मुद्दाको चर्चा, रिजालको प्रश्न, के सुशीला कार्कीमाथि पनि मुद्दा लाग्छ? नमस्कार, आजको यस नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेकपा एमालेका नेता विष्णु रिजालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि फौजदारी मुद्दा लगाउने प्रचारलाई लिएर जवाफ दिएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले भदौ 23 र 24 गतेको घटनालाई दुखद र अनपेक्षित भन्दै यस्ता प्रचारले देशलाई अस्थिरतातर्फ धकेल्ने बताए। रिजालले भदौ 23 र 24 को घटनामा ओलीको राजनीतिक जिम्मेवारीमा रहे पनि फौजदारी अभियोग लगाउनु गलत भएको तर्क गरे। उनको प्रश्न छ, राजनीतिक नेतृत्व गरेकै कारण नै फौजदारी अभियोग लगाउने हो भने बाढी पहिरोमा परेर 53 जना नागरिकको ज्यान गुमेकोमा ज्यान बचाउन नसकेकोमा सुशीला कार्कीमाथि पनि फौजदारी मुद्दा दायर गर्नुपर्ने हुन्छ। के सुशीला श्रीमान त्यसका लागि तयार हो? वा भोलि तपाईका कार्यकालमा एकजना नागरिक पनि प्रहरीको गोलीबाट मरेछ भने म फौजदारी अभियोग भोग्न तयार छु भन्न सक्नुहुन्छ? उनले ओलीको गोलीकाण्डको निष्पक्ष छानबिनको माग गरेको र गोली प्रहरीको नभएको दावी गरेको उल्लेख गरेका छन्। यस्तो बेलामा निष्पक्ष छानबिन गर्नुका सट्टा फौजदारी मुद्दा दर्ता गर्ने छलफलले देशलाई विदेशीको भौतिक पर्यटनस्थल बनाउने उनको दावी छ। रिजालले विगतमा व्यवस्था परिवर्तन हुँदा पनि राजनीतिक प्रतिशोध नलिएको स्मरण गर्दै अहिले सरकार परिवर्तनमा ओलीमाथि फौजदारी अभियोग लगाउनु बङ्गलादेशको जस्तो प्रतिशोध निम्ताउने खतरा रहेको चेतावनी दिए। उनले आफ्नो फेसबुक स्ट्याटस लेख्दै भनेका छन्, केपी ओलीमाथि फौजदारी मुद्दा कसरी लाग्दो रहेछ? जेन्जीका नाममा अराजकता मचाइएको केही रहस्यमय व्यक्ति र तिनको पक्षपोषण गरिरहेका केही सञ्चार माध्यमहरूका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकमाथि फौजदारी मुद्दा दर्ता गर्नुपर्ने र त्यसमा विलम्ब भएको प्रचार गरिरहेका छन्। यस सन्दर्भमा निम्न कुराहरू स्पष्ट हुन जरुरी छ। पहिलो नम्बरमा लेखिएको छ, भदौ 23 र 24 गतेको घटना अत्यन्तै दुःखदायी, दुर्भाग्यपूर्ण र अनपेक्षित भएको दुई मत छैन। त्यही कारणले दुई तिहारको सरकार र 2 वर्षभन्दा बढी कार्यकाल बाँकी रहेको संसद विघटन भएका छन्। यसमा प्रधानमन्त्रीका रूपमा राजनीतिक जिम्मेवारी केपी ओलीमा रहन्छ र त्यसबाट हुने आलोचना र राजनीतिक क्षतिका सामना उहाँले गरि नै रहनु भएको छ। तर राजनीतिक नेतृत्व गरेको कारण नै फौजदारी अभियोग लगाउने हो। बाढी पहिरोमा परेर 53 जना नागरिकको ज्यान गुमेकोमा ज्यान बचाउन नसकेकोमा सुशीला कार्कीमाथि पनि फौजदारी मुद्दा दायर गर्नुपर्ने हुन्छ। के सुशीला श्रीमान त्यसका लागि तयार हो? वा भोलि तपाईँको कार्यकालमा एकजना नागरिक पनि प्रहरीको गोलीबाट मरेछ भने म फौजदारी अभियोग भोग्न तयार छु भन्न सक्नुहुन्छ? दोस्रो नम्बरमा लेखिएको छ, केपी शर्मा ओली बारम्बार 23 गतेको गोलीकाण्डको निष्पक्ष छानबिनका लागि आग्रह गरिरहनु भएको छ। अझ उहाँले त्यस दिन चलेको गोली नै प्रहरीको नभएको गम्भीर दावी सार्वजनिक गर्नुभएको छ। आफूले कहीँ कतै गोली चलाउन आदेश नदिएको र त्यसका बारेमा मन्त्री परिषदमै पनि कुरा उठाएको बताउनु भएको छ। यस्तो बेलामा निष्पक्षतापूर्वक छानबिन गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने, बिचैमा फौजदारी मुद्दा दर्ता गर्ने, पक्राउ गर्न छलफल गर्ने जस्ता उत्तेजनात्मक गतिविधिले मुलुकलाई विदेशीको भौतिक पर्यटनस्थल बनाउनु बाहेक अरू केही स्थिति निम्त्याउँछ र। तेस्रो नम्बरमा लेखिएको छ, राजनीतिक नेतृत्वको सफलता र असफलताको लेखाजोखा राजनीतिक रूपमा हुन्छ, फौजदारीको रूपमा होइन। त्यही भएर कुनै घटना हुनासाथ राजनीतिक तथा नैतिक जिम्मेवारी लिएर उनीहरूले राजीनामा दिन्छन्। 2030 सालमा सिंहदरबार जल्दा कीर्तिनिधि विष्टले, 2058मा हेलोरीमा सेना परिचालन हुन नमान्दा गिरिजा प्रसाद कोइरालाले र 2067मा सेनापति हटाउन नसक्दा पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएका दृष्टान्त छन्। के ती सबै अपराधी थिए र तिनीमाथि फौजदारी अभियोग लाग्यो त? यसपटक केपी शर्मा ओलीले पनि प्रदर्शनका कारण राजीनामा दिनुभएको अर्थ कुनै पनि अपराध कबुल गर्नुहुन्छ र? चौथो नम्बरमा लेखिएको छ, अहिले व्यवस्था परिवर्तन भएको होइन, सरकार मात्र परिवर्तन भएको हो, संविधान उही छ, प्रणाली उही छ। नेपालमा व्यवस्था नै परिवर्तन हुँदा पनि राजनीतिक प्रतिशोध लिएको पाइँदैन, बरु पुरानो शक्तिको समेत सहयोगमा परिवर्तनलाई सहजीकरण गरेको पाइन्छ।
2007 सालमा राणा शासनको अन्त्यसँगै राणाहरूलाई पनि साथमा लिएर मोहन शमशेरको नेतृत्वमा परिवर्तनलाई संस्थागत गरेको पाइन्छ भने 2046 सालमा निरकुश राजतन्त्रको अन्त्य गर्दा पनि आन्तरिम सरकार र संविधान निर्माणमा राजाका प्रतिनिधि समेत राखेर सहजीकरण गरेको पाइन्छ। 2062-63 को जनआन्दोलनपछि पनि तत्कालीन राजालाई सहज रूपमा जीवनयापनका व्यवस्थापन गरिएको तथ्य छ। यसका विपरीत केपी ओलीलाई स्थानहत गर्ने र फौजदारी अभियोग लगाउने प्रयत्न नल अघि बढाउँदा के बङ्गलादेशको जस्तो राजनीतिक परिशोध निम्तिँदैन र? पाँचमा लेखिएको छ, कुनै पनि व्यवस्था परिवर्तन रेजिम चेन्ज हुँदा समेत अघिल्लो व्यवस्थाका कार्यकारीमाथि कानुनी कारवाही हुँदैन भने यो त व्यवस्था परिवर्तन पनि होइन, सरकार परिवर्तन हो। 2046 सालको परिवर्तनपछि मल्लिक आयोग बनेर प्रतिवेदन दिँदा पनि तत्कालीन राजा वीरेन्द्र, प्रधानमन्त्री मरिचमान सिंह वा लोकेन्द्र बहादुर चन्दमाथि कुनै कारवाही भयो त? अनि 2062-63 को जनआन्दोलनमा भएका जनधनको क्षतिको छानबिन गर्न रायमाझी आयोग बनेपछि त्यसका लागि मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र शाह वा उनका उपाध्यक्षहरू तुलसी गिरी र कीर्तिनिधि विष्ट अनि गृहमन्त्री कमल थापामाथि कुनै कारवाही भयो त? अहिले शाही आयोगले शैलीमा पूर्वग्रही व्यक्तिको नेतृत्वमा बनाइएको कार्की आयोग सुनको पनि नभाज्दै केपी ओली र रमेश लेखकमाथि फौजदारी अभियोगको दावी र पौरही गर्नेहरूलाई थाहा हुनुपर्ने हो। देशमा अझ बढी मानिस र सम्पत्तिको क्षति उहाँहरूले राजीनामा दिएपछि भएको छ। जेनजीका अगुवा दावी गर्ने, त्यसबाट लाभ लिने, प्रधानमन्त्री मन्त्री बन्ने, राजनीतिक नियुक्ति खानेहरूले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? छैटौँ नम्बरमा लेखिएको छ, 23 गते प्रदर्शनमा उत्रिएका युवाहरूलाई बिजुली बजार पुलमै रोक्न सकिन्थ्यो, पानीको फोहोरा प्रहार गरेर भिड तितरबितर पार्न सकिन्थ्यो, आँसु ग्यास हान्न सकिन्थ्यो। यी सामान्य काम पनि नगरी जुलुसलाई संसद भवनमै पुग्न किन दिएको र गोली किन हानियो भन्ने प्रश्न मुख्य हो। यति हुँदाहुँदै पनि संसदको सुरक्षा गर्नकै लागि कमान्डो तालिम दिएर राखिएका सुरक्षी फौजले गोली चलाउनु र अराजक भिडले सिंहदरबार जलाउनु एउटै होइन। घरेलु हतियार प्रयोग गरेर संसद भवन तोडफोड गर्दा र हुलभित्र पस्दा प्रहरीले चलाएको गोलीबाट जुन क्षति भएको छ यो दुखद भन्नेमा दुई मत छैन। तर स्कुलकै पोसाकमा विद्यार्थीलाई बानेश्वरमा कसले लग्यो? सांसद भवन तोडफोड गरेर भित्र पसाल्न कसले प्रेरित गर्यो? छानबिनको मुख्य प्रश्न यहाँबाट सुरु हुन्छ। तर यहाँ त यसरी प्रचार भइरहेको छ मानौ केपी शर्मा ओली आफै फौजी पोसाक लगाएर बानेश्वर जानुभयो र उहाँले नै गोली चलाउनु भयो। धैर्य गरौँ, यसको मतलब हिम्मत हार्ने भनेको होइन, नबोल्नुको अर्थ थाहा नपाउनु होइन। तथ्यमा टेकेर बहस गर्न अब ढिला गर्नु हुँदैन। मैदान कसैका लागि पनि एकल रूपमा खाली छैन। यिनी छवटा बुँदालाई हाइलाइट गर्दै उनले आफ्नो फेसबुक मार्फत केपी शर्मा ओलीको पक्ष लिँदै फौजदारीको चर्को आलोचना गरेर स्ट्याटस पोस्ट गरेका छन्।